कर्णालीको जनताले राजाको समयमा चामल पाएको थियो, भात खान पाएको थिएन, गणतन्त्र आएर पायो।
भात खानै पाएको थिएन भन्यो।
गृहमन्त्री के भन्नुहुन्छ भने हिजो मोबाइल थिएन, आज हात हातमा मोबाइल छ, गणतन्त्रले आयो।
अब टिकटकमा देखेको थिएँ कि पञ्चायतमा 3000 थियो अरे सुनको भाउ, अहिले 1.5 लाख कि 2 लाख पुगेर उपलब्धि भयो भन्नु बेर लाउने गणतन्त्रवादीले भनेको एउटा टिकटकमा देखेको।
मूल्य। आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। आजको यो संवाद चक्रव्यूहमा कुराकानी गर्दैछु राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता सगुन सुन्दर लावतीसँग पछिल्लो देशको विकसित राजनीतिक घटनाक्रम र विशेष गरी राजावादीहरूको भोलि प्रदर्शन अर्थात् विशेष गरी वैशाख 7 गते उहाँहरूले निषेधित क्षेत्रलाई केन्द्रबिन्दु बनाएर या त्यो क्षेत्रमा चाहिँ उहाँहरू प्रवेश गर्ने गरी बानेश्वर लगायतका क्षेत्रमा उहाँहरूले प्रदर्शन गर्ने पूर्व घोषित कार्यक्रम छ। यसको पछाडि मुख्यतया आफ्ना बन्दी बनाइएका या अहिले प्रहरीको कस्टडीमा रहेका नेताद्वय रविन्द्र मिश्र र डाक्टर धवल शमशेर जबराको रिहाईको विषय पनि छ। डाक्टर धवल र रविन्द्र मिश्र गत चैत्र 15 गते तिनकुनेमा भएको एक किसिमको जुन घटना भयो, तोडफोड, आगजनी, त्यसको मुख्य मतियारका रूपमा दुर्गा प्रसाई र त्यसका कैयन उस्काहट गर्ने सवालमा होस् या मतियारका रूपमा चाहिँ उहाँहरूमाथि पनि मुद्दा लागेको अवस्था छ। अब यो कानुनी पाटोबाट उहाँहरू रिहाई हुनुहुन्छ या सरकारले कुन माध्यमबाट रिहाई गर्छ यो हेर्न बाँकी छ। यी दुई नेताको रिहाईको माग गरिरहँदा दुर्गा प्रसाई किन राप्रपाको चाहिँ केन्द्रमा परेनन्? दुर्गा प्रसाईलाई के राप्रपाले काँध नहाल्न खोजेको हो? दुर्गा प्रसाईसँगको राप्रपाको यो दूरी किन बढ्यो? के दुर्गा प्रसाई राजावादी अभियान मात्रै हुन्, यसलाई राप्रपाले बोक्दैन या बोक्छ? रिहाईको दुईटा नेताको मात्रै तस्बिर र फोटोहरू देखिरहँदा दुर्गा प्रसाईलाई किन अछुतो बनाइयो या किन यो क्याम्पेनमा राखिएन? यो यावतसँगै विशेष त अहिलेको वर्तमान व्यवस्थाका विरुद्ध राप्रपाले उठाइरहेको आन्दोलनको जग के? राजा फर्केपछि के देशमा के हुन्छ? आज देखिएका व्यथिति अन्त्य हुन्छ या कस्तो किसिमको राजा? आज तानाशाह खोजेको हो या संवैधानिक राजा, कन्स्टिट्युसनल मोनार्की? यावतसँगै विशेष गरी दुई ठुला दलहरू अहिले सरकारमा छन्। शिक्षकहरूको लगातार 18औं दिनसम्म सडकमा प्रदर्शन गर्नुपर्ने अवस्था छ। शिक्षकहरूका माग कैयन विषयमा सरकार बेखबर छ, निरन्तर उहाँहरूसँग वार्ता भइरहेको छ, तर त्यो वार्ताले निष्कर्ष अर्थात् त्यसले सकारात्मकता लिन सकिरहेको छैन, त्यसले एउटा सहमति हुन सकिरहेको छैन। आज यी यावत विषयमा म युवा नेता पनि हुनुहुन्छ, राप्रपाको प्रवक्ता सगुन सुन्दर लावतीसँग संवाद गर्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सगुनजी, राजनीति तपाईँ गरिरहनु भएको छ, विशेष गरी अहिले नेपालको राजनीतिमा तपाईँहरू एक किसिमको पश्चगमनतर्फ जाने गरी विगतको 47 सालकै मातहतमा रहेको कन्स्टिट्युसनल मोनार्की, अझ भन्ने हो भने संविधानले बाँधिएको एउटा खोपी भन्छौँ हामी, खोपीमा राखेको राजा खोजेको भन्ने बाहिर छ। अहिले यो तपाईँहरूको मागको जग के हो? तपाईँहरू के का लागि यो आन्दोलन गरिरहनु भएको छ? के नेपालमा राजा फर्किने कुनै आधार, कुनै त्यो सम्भावना छ लावती सर?
पहिलो कुरा यो पश्चगमन होइन है। तपाईँले बरु 19औं शताब्दीको मार्क्सको विचारलाई लिएर जुन 62-63 को आन्दोलनपछि परिवर्तनपछि यहाँ महान युगान्तकारी परिवर्तन हुन्छ, नयाँ नेपाल भन्यो नि, त्यो चाहिँ बरु समय सापेक्ष थिएन, छैन। किनभने नेपालको परिवेशमा त होइन, विश्व परिवेशमा हेर्नुभयो भने अहिले पनि सबैभन्दा प्रजातान्त्रिक मुलुक, समृद्ध मुलुक, सामाजिक न्याय भएको मुलुक, भ्रष्टाचार कम भएको मुलुक लगायत अब आर्थिक समृद्धि उन्नति भएको मुलुकहरूमा हेर्नुभयो भने हुन त धेरै किसिमको अभ्यास प्रक्रिया जारी छ विश्वव्यापी रूपमा, तर अधिकतम प्रजातान्त्रिक मुलुक, समृद्ध मुलुकहरूमा हामीले भने जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रस्ताव गरेर विगत यता हामीले भने जस्तै संवैधानिक राज संस्था सहितको बहुदलीय प्रजातन्त्रको व्यवस्था छ होइन। अब त्यसमा 19-20 तलमाथि होला परिवेश अनुसार, देशको अवस्था अनुसार, समाजको। तर कम्युनिस्ट धारका दलहरूले भने जस्तो मार्क्सको आधारमा प्रजातान्त्रिक मुलुक समृद्ध कहीँ पनि छैन, व्यवस्था छैन। त्यसकारण यो पश्चगमन होइन। अब इतिहासकै कालखण्डलाई कोट्याउने हो भने बेलायतमा पनि फ्रान्समा पनि राजसंस्था हटाइयो, त्यहाँ पनि एक किसिमको होइन अभ्यासहरू भयो। फ्रान्समा फर्किएन, तर त्यहाँ पनि एउटा अभियान आरम्भ भयो, रेस्टोरेसन भनेर होइन। अब त्यहाँ पनि हाम्रो नेपालमा जस्तै अब कालखण्ड फरक थियो, विषयवस्तु सबै मिल्दैन होला, तर आधारभूत तहमा भन्ने हो भने अब सबै नयाँ ल्याउने पुरानो फाल्ने गर्दा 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 एक किसिमको अवस्था आयो र बेलायतमा पनि भयो। र उनीहरूले यो नयाँ नयाँ भनेर काम लाग्दैन रहेछ भने एउटा रेस्टोरेसनको अभियान सञ्चालन भयो फ्रान्समा पनि बेलायतमा पनि। बेलायतमा त राजसंस्था फर्काए पनि, किन फर्कायो भन्दाखेरि देशको संसदीय प्रजातन्त्रको जगेर्ना गर्न, सम्वर्धन गर्न, निजी सम्पत्ति होइन र राष्ट्रियता र धर्मको जगेर्ना, यो चारवटा बुँदामा आधारमा होइन उनीहरूले त्यहाँको राजसंस्था 11 वर्षपछि फेरि ल्याए। त्यसलाई उनीहरूले पुनर्जागरण अथवा
तर त्यहाँ एक्टिभ छैन नि त राज संस्था, मोनार्की त एक्टिभ छैन नि त।
होइन हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले के एक्टिभ बनाएको छ र एक्टिभ बनाएको के
तर बाहिर चर्चा छ, कङ्ग्रेस एमाले भनिरहनु भएको छ 2059देखि 61सम्म हामीले हेरेको होइन राजाको 3 वर्ष कार्यकाल कतिसम्मको चाहिँ निरङ्कुश थियो राजा।
हो, ठिक हो।
नेपालको राजा त खोपीमा बस्नै चाहन्न, यो संविधानमा बस्नै लायक छैन भनेर देउबाजी गगनजीले त हालसालै भनिरहनु भएको छ।
अनि अहिले
नेपालको अहिलेको राजा या भनौँ पूर्व राजा, जसलाई पूर्व राजाको हामी संज्ञा दिन्छौँ, यो राजा हुने मान्छे लायक नै होइन उहाँ भनेर भनिरहनु भएको छ त किन उहाँ बस्नै सक्नुहुन्न रे क्या त्यो कन्स्टिट्युसनमा?
सुन्नुहोस् न, अहिलेको शासकहरू लायक छन् त? अहिलेको दलहरू नेताहरू लायक देखिए त? देशको आँकडा हेर्नुहोस् न, सामाजिक न्यायको हेर्नुहोस्, भ्रष्टाचारको हेर्नुहोस्, काण्डै काण्ड हेर्नुहोस्, व्यथिति हेर्नुहोस्, कुन चाहिँ तह र तब्कामा व्यथिति, विसङ्गति अथवा होइन एउटा के भन्छ त्यसलाई चिन्ता कहाँ छैन होइन, कहाँ चाहिँ कमजोरी छैन, कुन चाहिँ तहमा छैन? यो देशमा प्रजातन्त्र छ, लोकतन्त्र छ, छैन नि। डेमोक्रेसी इन्डेक्स भन्छ होइन, 4 तहमा बाँडेको छ। हाम्रो चाहिँ अब समृद्ध अथवा सफल प्रजातन्त्र एउटा कोटी भयो, त्यसको दोस्रो तहमा आएको चाहिँ मिश्रित व्यवस्था भन्छ होइन। त्यसपछि तेस्रो तहमा एउटा आँकडा राखेको छ, त्यो चाहिँ अधिनायकवादी शासनभन्दा माथि र दोस्रो अलिक कमसल तहको वर्गको प्रजातन्त्रभन्दा मुनि छ हाम्रो नेपाल तेस्रो तहमा छ। अधिनायकवादी सत्ता शासन र कमसल खाएको प्रजातन्त्रको बिचमा छ। हाम्रो देशमा केही कुरा छ, अद्यावधिक चुनाव हुन्छ, के के हुन्छ, बालिक मताधिकार छ, मानव अधिकार पनि कागजमा संविधानमा लेखिया छ, मान्छौँ, तर त्यसको व्यवहारमा विश्वसनीय चुनाव हुँदैन यहाँ है। मनी मसल लगायत प्रशासनको प्रभाव हुन्छ। त्यसकारण ती आधारहरूलाई हेर्दाखेरि हामीलाई सुदृढ त के भनौँ, कमसल खाएको बिच मध्यम तहको पनि हामीलाई हाम्रो देशको लागि प्रजातन्त्र मान्दैनौँ। हाम्रै संविधानमा भएका कति अधिकारहरू, मानवाधिकारका अथवा प्रजातान्त्रिक नैसर्गिक अधिकारहरू पनि यहाँ तोडमोड भएको छ। त्यति मात्रै नभएर नियन्त्रण र सन्तुलन होइन, तिनवटा अङ्ग, त्यतिले नपुगेर चौथो अङ्ग भन्छौँ, त्यति नभएर हामी नागरिक समाज पनि भन्छौँ होइन। यी तह र तबका बिचको नियन्त्रण सन्तुलन, प्रजातान्त्रिक नियन्त्रण सन्तुलन पनि धुमिल छ होइन। अब हाम्रो देशमा अब पार्लिमेन्ट्री डेमोक्रेसी छ भन्छौँ हामी अभ्यासमा, तर प्रतिपक्षीको भूमिकै छैन। प्रतिपक्षीको भूमिका भनेको पार्टी इन वेटिङ, सरकारमा जानलाई पर्खिरहेको दल होइन।
वेटिङ गभर्मेन्ट। मैले मुख्य प्रश्न यहाँलाई जोडेँ, यो व्याख्या धेरै नगरौँ सगुनजी, सैद्धान्तिक बहस लामो होला। नेपालको अहिले जुन तपाईँहरूले फर्काउन खोजिरहनु भएको पूर्व राजा ज्ञानेन्द्र शाह के नेपालको संवैधानिक मातहत या संवैधानिक राजा हुन लायक व्यक्ति हो या होइन? मैले प्रश्न किनभने गगनजीहरू या अहिलेका सत्तारूढ दलहरू के भनिरहनु भएको छ भने उहाँ राजा बन्न लायक हुनुहुन्न, उहाँ संविधान तह राजा बन्न लायकै होइन, गगनजीले भन्नुहोस् या अरूले भन्नुहोस्, देउबाजीले। मेरो मुख्य प्रश्न के यी अहिले राजा भोलि फर्किनु भयो मानिलिनुहोस् एकछिनलाई, उहाँ संविधानमा बाँधिने सक्ने सम्भावना छ कि उहाँ आफै एक्टिभ हुने सम्भावना छ भने अटोक्रेट भन्छ नि,
हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले राजाको मात्रै कुरा गरे होइन, राजतन्त्रको पनि कुरा गरे होइन, हामीले राज संस्थाको कुरा गरेको। त्यसमाथि पनि अझै प्रष्ट रूपमा भन्दाखेरि हाम्रो डकुमेन्टमा पनि छ, संवैधानिक राज संस्था सहितको बहुदलीय प्रजातन्त्रको अथवा किङ एन्ड पार्लियामेन्ट, संविधानभित्रको राज संस्था होइन, त्यो डेकोरममा बस्ने डेकोरममा बस्ने राज संस्थाको कुरा गरेको।
बस्नुहुन्छ त भोलि अधिकार फेरि लिनुभयो भने?
अर्को कुरा के भने यो अहिले धेरैवटा यो एउटा प्रवृत्ति जस्तो भएको छ होइन, फ्यासन मात्रै होइन, प्रवृत्ति नै भयो। आफ्नो गल्ती ढाकछोप गर्नलाई ध्यान अन्यत्र मोड्नलाई राजालाई राजसंस्थालाई गाली गर्ने चलन छ के। अब त्यसले काम लाग्दैन, जनताले बुझिसके होइन। आफू गोली हान्ने जनतालाई, मानवाधिकार उल्लङ्घन गर्ने, संविधानले दिएको अधिकार प्रयोग गर्नु नदिने अनि राजालाई गाली गर्ने होइन। संसदमै उभिएर गाली गर्नुभयो नि यो राजा के पूर्व राजा उहाँको शब्दमा प्रधानमन्त्रीको उहाँ दोषी हुनुहुन्छ भन्नुभयो। छानबिन गर्नु पऱ्यो नि दोषी बनाउनलाई।
तिनकुने घटनामा पूर्व राजाकै डिजाइन हो नि, पूर्व राजाको डिजाइन हो नि।
सुन्नु न, छानबिन हुनु पर्दैन,
उहाँले कमान्डर जसलाई बनाउनु भयो, जसलाई उस्काउनु भयो, जहाँ जहाँ जे जे डिजाइन गर्नुभयो अघिल्लो दिन 14 गते, यो त सबै निर्मल निवासको काम हो नि त्यो, होइन?
त्यही त छानबिन गरौँ न, न्यायिक छानबिन गरौँ, निष्पक्ष छानबिन गरौँ होइन। यहाँ जनताबाट आएको भिडियो पनि सार्वजनिक भएको छ, मिडियाबाट आएको
के को छानबिन गर्ने भने आन्दोलन गर्ने तपाईँहरू, आगजनी गर्ने तपाईँहरू, घरमा आगो लाउने तोडफोड गर्ने तपाईँहरू, अनि के को छानबिन? सिधै समाउने, मुद्दा चलाउने, सिद्ध्याउने, सक्यो नि, सिधै हो त त्यही।
कति कति सजिलो छैन, कति सजिलो छैन
अनि के कहाँ अर्को पक्षको झडप भएको भए पो त जाने, अराजकता मचाउने, लुटपाट गर्ने, गुन्डागर्दी गर्ने, अतताई मचाउने, अनि अरूलाई के गर्ने?
हो।
समाउने, झ्याप झ्याप समाउने, मुद्दा चलाउने।
ल तपाईँलाई एउटा भन्छु है, सरकारकै आँकडा अनुसार, गृह मन्त्रालय नेपाल पुलिसकै प्रहरीले दिएको आँकडा अनुसार प्रहरीहरू, सुरक्षाकर्मी, प्रहरी लगायत भने प्रहरी पनि विभिन्न सशस्त्र गरेर सुरक्षा कर्मीहरू 5000 परिचालन भएका थिए त्यो दिन होइन, भृकुटी मण्डपबाट यता। अब सरकारी तथ्याङ्क अनुसार, गृह मन्त्रालयको तथ्याङ्क अनुसार तिन कुनेमा 3 देखि 4000 प्रदर्शनकारी अथवा सहभागी थिए उहाँहरूकै शब्दमा। अब उता भृकुटी मण्डपमा गयो 1000 गयो भने यता 4000 हुने भयो, 1500 गयो भने 3500 हुने भयो। भनेपछि एउटा सहभागीलाई, प्रदर्शनकारीलाई एकजना सुरक्षाकर्मी पुग्थ्यो नि त। हामी जान्छौँ नि डिस्को बारतिर जान्छौँ नि, के भन्छ त्यसलाई, बाउन्सर हुन्छ नि, बाउन्सरले बरु एकजनाले कतिजना व्यवस्थापन गर्दैन, कुटेर खेद्ने भनेर त हुँदैन नि होइन, डन्डीले हिर्काएर भन्ने त हुँदैन, व्यवस्थापन गर्छ नि। अब मैले मात्रै नभएर पूर्व सुरक्षाकर्मी, पूर्व एआइजीहरूले यस्तै टेलिभिजनको इन्टरभ्यूमा मैले भनेको सुनेको छु। 62को आन्दोलन भयो, 46को आन्दोलनमा हामी थियौँ, परिचालित थियौँ, हामीलाई दिएको खटाइएको थियो। तर यस्तो किसिमको बल, गोली पनि अझै अर्ध स्वचालित सेमी अटोमेटिक गन होइन, इन्सास जस्तो होइन, इन्सास जस्तो, एसएलआर जस्तो, जो चाहिँ युद्धमा दुश्मनसँग गर्ने लड्ने हतियार हो नि त्यो।
स्वचालित।
यो त पुलिसिङ उद्देश्यको लागि प्रयोग गर्ने र राइट कन्ट्रोलको लागि प्रयोग गर्ने बन्दुक त होइन, हतियार त होइन। त्यो पनि प्रयोग गरियो भनेपछि उहाँहरूको निष्कर्ष के छ भने कि चाहिँ हामीले छोडेपछिको प्रहरी प्रशासन त्यो संस्थामा चाहिँ ट्रेनिङ पुगेन, कि नभए अनुशासन धुमिल भएछ, खतम भएछ भन्नुभयो।
यो तिनकुने घटनामा जुन आतताई भयो या लुटपाट, आगजनी, जसरी आगो लगाएका भिडियो फुटेजहरू धेरै कुराहरू आयो नि, राजावादी कति अराजक रहेछन्, कतिसम्मको गर्दा रहेछन् भन्ने एउटा छनक त आयो नि, होइन? झझल्को त आयो नि, एउटा टेलर भनौँ न।
सुन्नुहोस् न, मैले भन्नु खोजेको यो यसमा विभिन्न कोडहरू आएको छ होइन, यसमा घन्टौँ बहस गर्न सक्छौँ, तर यसको निदान तपाईँले र मैले गर्ने होइन। एउटा न्यायिक निष्पक्ष छानबिन बनाऊ, आयोग बनाऊ, समिति बनाऊ होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि मागेको छ, मैले रासपाले पनि यो कुरा मागेको देखेँ। यो के अरे एमनेस्टी इन्टरनेसनल लगायतका चारवटा मानवाधिकारी संस्थाले मागेको देखेँ यो कुरा होइन। एभिन्युज टेलिभिजनले पनि प्रधानमन्त्रीलाई त्यही ज्ञापन पत्र दिएको अथवा उहाँहरूको
यो न्यायिक छानबिन गर्दाखेरि सकुन लावती सर, त्यो बेला त पूर्व राजालाई पनि तानिन्छ नि फेरि, त्यो त अनुसन्धान हुँदा छानबिन हुँदा त तानिनुहुन्छ नि त न्यायिकमा त।
निष्पक्ष हुनु पर्यो होइन। सुन्नु न, प्रधान सुन्नु न, त्यो होइन, सुन्नु, त्यसको आधार होला त्यही भएर निष्पक्ष भनेको छ।
बयान दिन आउने हो त पूर्व राजा, बयान दिन आउनुहुन्छ त, छानबिन गर्दा बयान त दिनु पर्ला नि।
प्रधानमन्त्री पनि पर्न सक्नुहुन्छ, गृहमन्त्री पनि पर्न सक्नुहुन्छ होइन र। अब अहिले प्रधानमन्त्रीले संसदमा उभिएर फल्ना दोषी भन्न पाउनुहुन्छ उहाँले?
उहाँले भन्नु भयो निर्मल निवास हो, यसको सबै जिम्मेवारी पूर्व राजा हो,
त्यही त उहाँले कसरी भन्नु, अनुसन्धान भएको छ।
बर्ता गऱ्यो भने कारबाही ठोकिन्छ भनेर भन्नुभएको छ, जेल हाल्न सकिन्छ
त्यही त त्यसको अब त्यो संसदीय समितिमा बोलाउने भनेर कुरा गरेको सुने मान्यहरूले, तर त्यही संसदीय समितिको संरचना बोलाउने प्रक्रिया मिल्दैन भन्नुभयो।
हो।
त्यो नियम कानुन त मिल्दैन रहेछ नि।
पूर्व भिआइपीहरूलाई त सकिन्न, राष्ट्र प्रमुखलाई त सक्नुहुन्न, पूर्व राष्ट्रपतिलाई त सक्नुहुन्न, उहाँ पूर्व राष्ट्र प्रमुखलाई सक्नुहुन्न।
त्यो जे होस् उहाँहरूले नै भने हो नि, मैले भने होइन, मैले भने होइन, तपाईँले भने होइन, होइन, हामीले त भने होइन होइन। त्यसका नियम कानुन अनुसारको छानबिन गरौँ, सबैलाई चित्त बुझ्दो न्यायिक निष्पक्ष छानबिन आयोग बनाउँ भनेको त्यो किन मान्नुहुन्न त?
कसले गर्यो त तिनकुने घटना?
त्यही त यसको
न तपाईँहरूको बुझाइ के त? राज्यले त भन्यो यो घटनाको मुख्य योजनाकार पूर्व राजा हो, यसको मतियार र नाइके उहाँ नै हो, सहयोगीको रूपमा चाहिँ देखिएका मतियार भन्छ क्या जसलाई, दुर्गा प्रसाई, रविन्द्र मिश्र, धवल शमशेर यी लगायतका जो जो छन् त्यहाँ आतताई मचाउने, तोडफोड गर्ने, आगजनी उहाँहरू नै हो भन्ने छ।
यो सबै झुटा मुद्दामा फसाउन लागेको भनेर हामीले भनेका छौँ। यो हामीले मात्र भने देश र दुनियाँले भनिरहेको छ। अहिले एक्सपोज भएको छ अहिलेको हाम्रो सत्ता पक्ष, राज्य पक्ष होइन। अब उहाँहरू ब्याकफुटमा जानुभयो। सुरुमा 2-3 दिन चाहिँ त्यस्तो माहौल थियो, तर जब कि यो अमेचर भिडियोहरू आयो, नागरिक अहिले सबैको हातमा मोबाइल छ नि, फेसबुक सामाजिक सञ्जालको एक्सेस छ, त्यसले गर्दा धेरै कुरा आयो।
हो,
छिमेकीहरूले भनेका छन् होइन, त्यहाँको स्थानीय बासिन्दाले भनेका छन्, मिडियाकर्मीले भनेका छन्, अब उहाँहरूले खिचेको भिडियोहरू बिस्तारै बिस्तारै आउँदैछ। त्यसकारण अब यसको विभिन्न कोणहरू होला। मैले भने नि सरकारी तथ्याङ्कबाट नै एकजना सहभागीलाई एकजना सुरक्षाकर्मीले व्यवस्थापन गर्न सक्ने त्यहाँ फोर्स मोबिलाइज भएको थियो। 968वटा टियर ग्यास सेल पड्काइएछ, हानिएछ होइन, त्यो हिमाल खबर पत्रिकामा आएको त्यो आँकडा हो। तपाईँको 110वटा होइन होइन गोली हानियो होइन, सिसाको गोली पनि हानिएको छ त्यसमा होइन।
टियर ग्यासहरू, ए हवाई फायरहरू।
त्यसमा तपाईँको 201 हो के अरे हवाई के अरे टियर ग्यास सेल जानेको छ। टियर ग्यास सेल पनि त्यो म्याद गुज्रेको हालिएको छ, त्यो आफै अपराध हो होइन र। त्यसकारण के चाहिँ भएको थियो र त्यत्रो गोली हान्नुपर्ने, मान्छे हिँडेर हिँडिरहेको। अब त्यो भिडियो आएको छ सामाजिक सञ्जालमा, त्यो सायद त्यो सबिन महर्जन हुनुपर्छ होइन, किनभने त्यो युवाहरू त्यहाँ मानिसहरू यसरी फर्केर हिँडिरहेछ, प्रहरी निकै टाढा छन्। अब त्यो अड्कल गर्दाखेरि कम्तीमा 150, 200 अथवा 250 मिटर टाढा छन्, त्यहाँ ढुङ्गा हानाहान पनि भएको छैन, त्यही के सङ्घर्ष पनि भएको छैन होइन, कसैको जोखिम पनि छैन प्रहरीमाथि, तर गोली ड्याङ ड्याङ हानेको छ, एउटा प्लाक्क ढलेको छ होइन र। अब त्यत्रो घरमाथि बसेर त्यो राष्ट्रिय मानवाधिकार आयोगले नै भन्यो सुरक्षाकर्मी माथि बसेको थियो भने उनीहरूको विज्ञप्तिमा आएको छ। अब छिमेकीले पनि भन्यो माथि स्टोर गरेर राखेको थियो, आगजनी भएपछि यसो भनेको भनेर आएको छ। त्यसकारण यो विभिन्न कोण छ, मैले एक्लै अथवा कसै एक्लैले कुनै पक्षले भनेर भएन, सबैलाई चित्त बुझ्दो विश्वसनीय एउटा छानबिन गरौँ, निष्पक्ष गरौँ, न्याय गरौँ। सरकार मान्दैनन् है। अब यो संविधान विरोधी भनेर गृहमन्त्री जस्तो मान्छे गएर बोल्नुहुन्छ, संविधानले सबै कुरा परिवर्तन गर्नु पाइन्छ, चारवटा कुरा बाहेक भनेको छ होइन। देशको सार्वभौमिकता, के स्वाधीनता, अखण्डता, भौगोलिक अखण्डता र जनतामा निहित सार्वसत्ता बाहेक सबै कुरा परिवर्तन गर्नु पाइन्छ भन्छ। अनि उहाँ चाहिँ त्यो जुन हामीले लिएको अथवा कसैले अर्को प्रस्ताव लिएर गयो भने त्यसलाई असंवैधानिक भन्नुहुन्छ।
ठिक छ, तपाईँहरूले ल्याउन पाउनुभयो सर। सगुन सर, तपाईँ त युवा पुस्ताको नेता पनि हुनुहुन्छ, भविष्यको राम्रो एउटा अध्ययनशील भविष्यको नेता पनि हो। राप्रपाले जुन एजेन्डा विगतदेखि आजसम्म बोक्यो नि, यसको पक्षमा जनता छ कि छैन?
सुन्नुहोस्, अब पहिलाको भन्दा हामीलाई निषेधको राजनीति गरियो कि
कसरी?
हामीले यहीँ काठमाडौँमै कार्यक्रम गर्नु पाउँदैन थियौँ। प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउन जाँदा खुकुरी र खुँडा बोकेर हामीलाई आक्रमण गरियो।
त्यति मात्र होइन, सदनमा त सत्तापक्षका सांसदले यतिसम्म भने कि राजाको नाम लिनेहरूलाई पक्रिनुपर्छ समेत भने।
पक्रे भयो अब हुन त काङ्ग्रेसमै कुरा मिलेन, राजाको के अरे राजधानी कि पासपोर्ट क्यान्सल गर्ने बदर गर्ने भन्दा काङ्ग्रेसमै मत मिलेन भन्छन् होइन। अब अहिले के अब केही पुगेन, स्थिर भएन। हाम्रै विश्व कीर्तिमान कायम गरेका छौँ कि सरकार परिवर्तनको 15 वर्षमा 14वटा सरकार बनेछ होइन। अनि त्यही अस्थिर भयो भनेर उहाँहरू पहिलो र दोस्रो दल मिलेर सरकार बनाउनु भयो, संविधान संशोधन गर्छु भन्नुभयो आफैले भने है।
हो,
किन यो उहाँको यो पहिलो र दोस्रो दल त कहिले कहाँ पनि प्रजातन्त्रमा, संसदीय प्रजातन्त्रमा यो विरलै हुने कुरा, अचम्मको कुरा गर्नुभयो। अब फेरि प्रचण्ड भन्नुहुन्छ काङ्ग्रेसमा मिलेर हामी सरकार बनाउँछु भन्नुहुन्छ। समाधान हो यो
यो त अङ्कगणितको खेल भयो।
होइन?
त्यो कसले बनाउँछ के बनाउँछ, यो त एउटा यो कस्तो भयो भने यो नाटक भयो, नौटङ्की भयो, यो एउटा अस्थिरताको यो घिनलाग्दो खेल भयो सर, लाजमर्दो भयो।
समाधान होइन नि, यो प्रवृत्ति समाधान होइन नि, सत्ताको वरिपरि
मैले तपाईँसँग जोड्न खोजेको, तपाईँहरूको पक्षमा जनता छ या छैन?
जनता नभए जनता, त्यही त मैले सुन्नुहोस्, पहिला हामीलाई किन नहुनु,
छ कि छैन? छ कि छैन? अनि चुनावमा मत ल्याउनुहोस् न, 2/3 ल्याउनुहोस्, संविधानमा जे जे मन लाग्छ तपाईँहरूलाई सबै गर्नुहोस्।
सुन्नुहोस् न, दुई तिनवटा कुरा भन्छु। पञ्चायतको परिवर्तन पनि पञ्चायतबाट बहुदल आयो
जनमत सङ्ग्रह भयो, त्यहाँ हारियो, अनि आन्दोलन भयो
होइन, 36 सालमा कहाँ भएर 36 46
46को भन्दैछु, 36मा जनमत सङ्ग्रह भयो, तत्कालीन पञ्चायतले जित्यो, बहुदल हार्यो।
एउटा नकिज आयो ठिक छ।
46को आन्दोलन भयो, बहुदलले जित्यो, राजा कम्प्रोमाइज गर्यो, संवैधानिक राजा।
त्यहाँ दुई तिहाई बहुमतले बहुमत ल्याएर नि बहुदल पक्षधरले दुई तिहाई बहुमत ल्याएर 46 सालमा ल्यायो नि होइन है। 62 63मा ल्याएको र दुई तिहाई बहुमत भोट हाल्यो र होइन नि होइन। त्यसपछि पनि अन्तरिम संविधानमा पनि माओवादीलाई दोस्रो ठुलो दल बनाइयो नि एमाले सर, त्यो भोट हालेर ल्यायो र होइन नि। भनेको परिवर्तनको एउटा भनेको तपाईँले भने जस्तै संविधान संशोधन गर्ने एउटा बाटो छ, अर्को चाहिँ यसरी पनि परिवर्तन हुन्छ। हाम्रै देशको उदाहरण छ, विश्वमा हेरे पनि धेरै ठाउँमा छ होइन।
तपाईँहरूको राप्रपाको यो अहिले आन्दोलन, यो छिटपुट 2000, 3000, 1000 मान्छे उतारेर सम्भव छ? तपाईँहरूले भने जस्तो राजा यो त कस्तो हो भने राजनीतिको चाहिँ रोटी सेकिरहने, एजेन्डा भजाइरहने, 2-4 सिट चाहिँ राप्रपाले जितिरहने एउटा किसिमको पसल भनौँ न, यो भाइ
सुन्नु न, त्यो किसिमको त्यो आरोप नभए होइन, तर हाम्रो सुन्नुहोस्, पहिलाको मैले त शक्ति छ,
कसरी सम्भव छ त मलाई भन्नु न? राजा फर्किने कुन आधार, कुन फर्मुला, कुन विधि?
सुन्नुहोस्, शक्ति छ, तपाईँको पक्षमा जनमत छ भन्ने कुरामा मैले पहिलादेखि दाँजो गर्दै ल्याएँ। हामीलाई एक किसिमको सामाजिक बहिष्करण जस्तो थियो कि मलाई मेरै आफन्त सद्भाव राख्ने मानिसहरूले, साथीभाइहरूले के भन्नुहुन्थ्यो भने युवा भएर पनि राजा कुरा गर्ने भन्नुहुन्थ्यो। मैले जापानमा युवा छैन र पढालेखा युवा छैन र भन्थेँ कि, बेलायतमा छैन र भन्थेँ है। तपाईँ डेनमार्कको उदाहरण दिन्छु। डेनमार्कको सांसदहरू, पूर्व मन्त्रीहरू र विभिन्न बहुदलीय प्रतिनिधित्व भएको एउटा प्रतिनिधिमण्डल नेपाल आएको थियो। हामी सबै दलहरू थियौँ त्यहाँ, माओवादी पनि थियो, काङ्ग्रेस, एमाले, राप्रपा सबै थियौँ। त्यहाँ एउटा सहभागीले सोध्नुभयो, तपाईँहरूको देशमा त्यहाँ त राजाशाहीको प्रजातन्त्र, संसदीय प्रजातन्त्र छ, गणतन्त्रको कुरा हुन्छ कि हुँदैन, के छ अवस्था भने गणतन्त्रको कुरा गर्ने दल छ, तर राज संस्था हटाउने हामी कुनै गुन्जाइस छैन, हामी कल्पना पनि गर्न सक्दैनौँ।
अनि जनताले मत नदियो भने त स्वतः त्यो रिजेक्ट भयो नि त।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, हामी कुवाको भ्याग
तपाईँहरूलाई अहिले के छ भने जनताले मत दिँदैन क्या, तपाईँहरूको एजेन्डाले जनताले आत्मसात या भनौँ तपाईँहरूलाई भोट दिएन नि त।
त्यही
जस्तो चुनाव भयो, एमालेको समर्थनमा तपाईँहरूले 7 सिट जित्नुभयो, समानुपातिक छोड्नुहोस् 14 सिट टोटल, 275मा 14 सिट कति भयो त्यो पर्सेन्टेजको हिसाबले हेर्ने हो भने करिब करिब तपाईँको 1% भयो, भएन, 1% पनि पुगेन। त मैले एउटा कुरा जान्न चाहेको विषय तपाईँसँग, जनताले तपाईँहरूको एजेन्डालाई त साथ दिएको छैन नि।
सुन्नुहोस् न, मैले भन्नु खोजेको बुझ्यो तपाईँको कुरा
यो अहिले जो जनता सडकमा आएको छ सगुनजी, यो मान्छेहरूले के भन्छन् भने यो व्यवस्था परिवर्तनका खातिर होइन, यो राजा ल्याऊ भनेर होइन, दलहरूलाई चाहिँ खबरदारी गर्न, दलहरूको क्रियाकलापबाट आजित भएका, आक्रान्त भएका, टु मच भन्छन्, इनफ, त्यसकारण चाहिँ मान्छेहरू चाहिँ सडकमा आएर असन्तुष्टि पोखिरहेको कहाँ पोखौँ भन्दा राजावादीहरूले क्यास गरेको भन्छन्। के हो खास?
सुन्नु न, मैले अघि डेनमार्कको उदाहरण किन दिँदै थिएँ भन्दाखेरि, सुन्नु न, मलाई बोल्न दिनुहोस् न।
डेनमार्कमा छ, स्पेनमा छ, धेरै देशहरूमा छन् सर।
डेनमार्कको यहीँ आएर प्रतिनिधिमण्डल भने हामीलाई अचम्म लाग्यो कि हामी भनेको त्यो सहभागीलाई उनीहरूले के भन्यो भने गणतन्त्रको हाम्रो देशमा गुन्जाइसै गर्न सकिँदैन, त्यो दलले कहिले जित्दैन, राज संस्थाको विकल्प हामीले सोच्नु सक्दैनौँ संवैधानिक राज संस्थाको भनेर उनीहरूले भन्यो। उनीहरूले यो पनि भन्यो, अब निर्वाचित संस्था निकाय र राज संस्था बिचको संवैधानिक राज संस्थाको त्यो पावर सेयरिङ हुन्छ नि, नियन्त्रण र सन्तुलन, हाम्रो पनि 100-200 वर्षको 150 वर्षको अनुभव र अभ्यासमा, प्रजातान्त्रिक अभ्यासमा खिचतानी भएको छ होइन। विभिन्न हामीले निर्णयहरू, सहमतिहरू परिमार्जन गर्दै लानु परेको छ, एकैचोटि बनेको होइन हाम्रो प्रजातन्त्र भन्यो उनीहरूले होइन। त्यस कारण हाम्रो पक्षमा बहुमत छ कि छैन, जनता छ कि छैन भन्ने कुरा त बिस्केट जात्रामा होइन, हाम्रो पक्षमा भनेको अब यो निकासको रूपमा हेऱ्यो कि राज संस्थासहितको बहुदलीय प्रजातन्त्रलाई है, विकल्पको रूपमा हेऱ्यो जनताले। अब तपाईँको उदाहरण दिनुहुन्छ भने, लिनुहुन्छ भने एउटा सङ्केत न हो, यो आधार न हो। त्यो राजा पोखराबाट फर्किँदाखेरि हाम्रो पार्टी पनि गएको थियो, अरू समूह पनि गएको थिए, त्यहाँ उपस्थित भएको हो जनसमुदाय राप्रपाका मात्रै कार्यकर्ता थिएन नि होइन।
राजा हेर्न आएको रे क्या मान्छेहरू, कैयौँ पठाउ होलान्, कैयौँ इनड्राइभहरू पनि भाडामा ल्याएको भन्ने आरोप छ।
त्यही त, त्यसरी भन्दै भयो नि हो,
खैर ठिक छ। आज नेपालमा तपाईँ युवा पुस्ताको नेता हुनुहुन्छ सगुनजी, कति प्रतिशत सर मलाई एउटा कुरा भन्नुहोस् त, आज तपाईँलाई लाग्छ युवा पुस्तादेखि सबै कुरा?
त्यो ठिक छ। सुन्नु न, केपी ओली अस्ति सुन्नु, केपी ओली अस्ति जानुभयो नि तराईमा एउटा कार्यक्रममा, त्यहाँ मिडियाकै कर्मीले भिडियो खिचेर भनिरहेको छ कि मलाई यति तेल हालिदियो, मलाई यति पैसा दियो। जब केपी ओली बोल्दै थिए, अझ राजाको विरुद्धमा कुरा गरे, मान्छे उठेर हिँडेर भिडियो देखाएको छ, हामीले देखाएन नि त्यो, तपाईँले देखाएन नि,
खै ओलीजीले भन्नुभयो कार्यक्रम सकेपछि चाहिँ गएको हो, त्यसलाई चाहिँ मिडियाले चाहिँ गलत परिभाषा गर्यो भने खै ठिक छ सर।
मिडियाकर्मीले नै देखाएको।
सगुनजी युवा पुस्ताको नेता हुनुहुन्छ, आज नेपालमा कति प्रतिशत आज राजाको पक्षमा होला नि त पब्लिक? 3 करोड मध्ये कति प्रतिशत?
तपाईँ नै हिसाब गर्नुहोस् न, त्यो तपाईँलाई छुट छ होइन, जसले गरे पनि हुन्छ। तर एउटा कुरा तर
तपाईँहरूले 10% जनता करिब मान्नुहोस्, 3 करोडमा 10%, 30 लाख मान्छे तपाईँहरूको पक्षमा होलान्।
सुन्नु न,
तर सबै मान्छे छ त 2 करोड 70 लाख मान्छे तपाईँहरूको पक्षमा छ।
अब होली मनाउनु नपाइने भयो कि, किन बिस्केट जात्रामा सिडिओले एउटा परिपत्र जारी गर्यो, राजनीतिक नारा नलाऊ भनेर है। सरकारको प्रवक्ताले, मन्त्रीले राजावादीको कार्यक्रममा नजाऊ भनेर नागरिकलाई आह्वान गर्यो। यो देशमा प्रजातन्त्र छ, मानवाधिकार छ। सुन्नुहोस् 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 न, यो किन
राजाको पक्षमा कति प्रतिशत छ? मेरो प्रश्न क्या सगुनजी, तपाईँलाई के लाग्छ कति प्रतिशत आज नेपालीहरू राजाको पक्षमा छन्?
तपाईँ गर्नुहोस् न अध्ययन,
मैले 10% भने नि,
तपाईँ अध्ययन गर्नुहोस्, आँकडा प्रमाणित गर्नुहोस्।
10%ले गर्ने कि 70%ले चाहिँ रुलिङ गर्ने?
तपाईँलाई एउटा कुरा भन्छु, 62-63को है परिवर्तन भइसकेपछिको इन्टरडिसिप्लिनरी एनालिस्ट भनेर 2 वर्ष लगातार अध्ययन देशव्यापी गर्यो, अनुसन्धान गरेछ, रिसर्च, वैज्ञानिक रिसर्च गरेछ। त्यतिखेरको माहौल कस्तो थियो बुझ्नु भएको छ नि होइन। राज संस्थाको मुद्दा अलिकति डिफेन्सिभ थियो, त त्यतिखेर पनि बहुसङ्ख्यक जनताले राज संस्था चाहिन्छ भनेको छ। त्यहाँदेखि गणतन्त्रको माहौल थियो होइन, माओवादीको बिगबिगी थियो नि त्यो उनीहरूको नाराको होइन।
त त्यो बेला त त्यो भने अहिले त कति भयो पुग्यो।
त्यही त कति प्रतिशत?
सुन्नुहोस्, अब तपाईँको आशय मैले बुझेँ।
मैले त 10% भने,
पञ्चायतमा सबै नेपालीहरू पञ्चायतको समर्थक थिए नि होइन?
सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भन्ने थियो।
त्यो मात्रै नभए त्यो होइन, काङ्ग्रेस भन्ने त लुकेर बस्थ्यो, एमाले भन्ने अथवा वाम घटकहरू त लुकेर काम गर्थे नि।
अब मुद्दा चलाइन्थ्यो राज्यद्रोहको मुद्दा।
सुन्नु न, अल्पमतमा थियो नि, तर बहुदल आएपछि सबै काङ्ग्रेस एमाले बहुमत भयो नि त। जनता एउटा ठाउँ बस्छ र कहिले
तपाईँलाई लाग्छ भने आज जनता फेरि फर्केर, सर मान्छेहरूले त अब कङ्ग्रेस एमालेको फर्किने त हो नि, यो त गइसकेको रक्षानमा पुगाइसकेकोलाई फेरि फर्काउने अचम्म होइन?
त्यो फर्किने भन्ने शब्दै मिल्दैन के, कसरी फर्किने? तपाईँ सुन्नुहोस्, मार्क्सले के भन्यो भने समाजलाई अध्ययन गर्दा उनले मार्क्सको तपाईँ हेर्नुभयो भने चारवटा अध्यायमा क्रममा विभाजन गरेको छ समाज विकास क्रमलाई।
कसरी सम्भव?
पहिलो सामन्तवाद भन्यो, त्यसपछि पुँजीवाद भन्यो, तेस्रो चरण चाहिँ समाजवाद अनि साम्यवाद भन्यो। यो साम्यवाद भन्ने स्थिति कहीँ पनि कुनै पनि समाज कुनै पनि देशमा पनि भएको छैन। मार्क्सले भनेको कुरा कहीँ पुरा भएको छैन। उसले 19औँ शताब्दीमा भनेको है, अहिले 21औँ शताब्दीमा भने होइन, त्यो पुरानो कुरा हो नि। त्यो कुरा लिनु प्रतिगमन हो कि अहिले 21औँ शताब्दी अनुकूलको विश्वमा चलेको व्यवस्थालाई लिनु प्रतिगमन हो? यो त अग्रगमन हो। यहाँ त प्रोपगन्डा भएको छ के, मान्छेको दिमाग भुटिया छ। तपाईँलाई एउटा म उदाहरण दिन्छु। हामी एउटा रिजनल एउटा कन्फरेन्समा थियौँ काठमाडौँ भएको होटल हिमालयमा, अनि भुटानको एउटा नागरिक सहभागी थियो होइन। उसले आएर हाम्रो म्याजेस्टीले यस्तो विकासमा नेतृत्व दिएर भुटानमा यस्तो किसिमको विकास भयो भन्दा his majesty भनेर लेख्दाखेरि, महाराज सरकार भनेर इङ्ग्लिसमा लेख्दाखेरि त्यहाँ नेपाली सहभागीलाई अचम्म लाग्यो क्या है। त्यस्तो खालको ब्रेन वास भएको छ क्या।
अहिले केसम्म भयो सगुनजी भने एमालेको महासचिव ईश्वर पोखरेल के अरे शङ्कर पोखरेलले के भन्नुभयो, माफ गर्नु होला, कर्णालीको जनताले राजाको समयमा चामल पाएको थियो, भात खान पाएको थिएन, गणतन्त्र आएर पायो।
सुन्नुहोस् न, भात खाने भएको थिएन भन्यो।
गृहमन्त्री के भन्नुहुन्छ भने हिजो मोबाइल थिएन, आज हात हातमा मोबाइल छ, गणतन्त्रले आयो।
अब टिकटकमा देखेको थिएँ कि पञ्चायतमा 3000 थियो अरे सुनको भाउ, अहिले 1.5 लाख कि 2 लाख पुगेर उपलब्धि भयो भन्नु बेर लाउने गणतन्त्रवादीले भनेको एउटा टिकटकमा देखेको।
मूल्य त्यो तपाईँकै उहाँले भनेको के भने प्रवक्ता ज्ञानेन्द्र शाहीले त्यो त विधिसम्मत तरिकाले वैज्ञानिक हो, अन्तर्राष्ट्रिय बजार जे हुन्छ त्यो अनुसार सुनको मूल्य बढ्ने छ।
सुन्नुहोस् न, तपाईँलाई म यथार्थ भनिदिन्छु, होइन यहाँ त पुँजीवादी व्यवस्था अर्थव्यवस्था छिरेपछि कर्णालीको जुन मौलिक उत्पादन त्यो त के हो त्यहाँको पुरा होइन, त्यहाँको त बिथोलिया छ भन्ने एउटा तर्क छ नि त त्यहाँ।
मार्सी मार्सी
के पहिलाको त्यो 200 वर्ष अगाडि त्यहाँको जुन राज्य व्यवस्था थियो, जनता थियो, त्यो त समृद्ध थियो नि, त्यो त उन्नत थियो नि त्यहाँको होइन। जुम्ला भनेको सिन्जा के के भन्छ त्यो सबै मलाई याद छैन।
तपाईँहरू त्यो राजाको दासताभन्दा माथि उठ्न सक्नु भएन है।
तपाईँलाई सुन्नु, तपाईँलाई एउटा कुरा भन्छु, बेलायतको
दासता हुन्छ नि, रैतिका कस्तो होला भन्नु त, दास भन्ने।
जनता दास हो, दास हो। नर्वेको जनता सबैभन्दा प्रजातान्त्रिक मुलुक अहिले नर्वे।
नेपाली जनता के थियो सर? नेपाली जनता के थियो हिजो हेर्नुहोस् त, कस्तो थियो अवस्था, आज कस्तो भएको छ।
यो भाष्य नै मिल्दैन। यो घोडा हुन्छ नि घोडा, कम्युनिस्ट भन्ने घोडा जस्तो के त्यो होइन, पटटटट बोल्छ, त्योभन्दा बाहिर अरू जान्दै जान्दैन।
लगाम लगाइरहने।
विशेष गरेर यो अब कम्युनिस्ट भनेको तपाईँको यो के अरे माओवादी कालबाट आएर इन्टरभ्यू लिनु गएर के विदेशी पत्रकार, ओहो पटटटट बोल्यो, अर्कोलाई भेट्यो पटटट बोल्यो, पाँचजनालाई भेट्यो त्यही बोल्छ, त्योभन्दा बाहिर कुरा सोध्यो भने कन्फ्युज हुन्छ अरे है। नेपालीहरूलाई सहयोग गरेर लान्थ्यो नि, फिक्सिङ भन्थ्यो नि पत्रकारलाई, ओहो यो पहिलो भेट्यो कति राम्रो बोल्यो, दोस्रो भेट्यो कति स्पष्ट बोल्यो भन्छ। 10 जनाले भन्दा त्यही एउटा कुरो बोल्छ, रटान के सुगा रटाइ। अब तपाईँ वर्ग सङ्घर्ष अन्त्य हुन्छ भने होइन, यो माओवादीको लक्ष्य अथवा उनीहरूको दाबी नारा। अब बन्दुक बोक्ने जनसेनाहरू सबै खाडीमा होइन, अब अरू नेताहरू गाडीमा भन्ने त हामीले सुनेका छौँ नि। त्यही प्रचण्डकै पार्टीमा वर्गरहित समाज निर्माण भयो त, वर्ग सङ्घर्ष सिद्धियो त, साम्यवाद लागू भएर रामराज्य।
नेपाली जनताले सर अब फेरि त्यो पुरानो
त्यसो त्यो डेट एक्सपायर कुरा, त्यो मार्क्सको कुरा कहीँ पनि प्रमाणित भएको छैन, लागू भएको छैन।
नेपाली जनताले फालिसकेको राज संस्था पुनर्स्थापित हुन्छ भनेर पत्याउँछ जनताले, गर्छ, जनता सडकमा आउँछ।
तपाईँ
कसले गरिदिने मलाई भन्नु त, कसले कुन विधिबाट राजा फर्काइदिने ल भन्नुहोस्?
सुन्नु
भारतले, अमेरिकाले, चिनले या यो राप्रपा पार्टीले, त्यो पनि चारतिर फर्केकाहरूले 10-20 हजार मान्छेले राजा फर्काउन सक्छ तपाईँलाई लाग्छ?
है, तपाईँले सुन्नु न, यो तपाईँको एउटा अघि नै एउटा कुरा सोध्नुभयो, तपाईँहरूको आन्दोलन कतिखेर तात्तिन्छ भन्नुभयो नि।
आन्दोलन त तुइसक्यो तपाईँहरूको, 3 कुनै घटनापछि त सकिसक्यो।
एकछिन मलाई भन्न दिनु न, कहाँ कहाँ सिद्धिया छ? गिरिजाप्रसाद कोइरालाले कति प्रयास गर्नु पर्यो होइन, अथवा यो 5वटा दल मिलेर कति प्रयास गर्नु पर्यो? हामीले पनि देखायौँ नि सडकमा कति मान्छे आउँथे, के हुन्थे, उहाँले सडकमै संसद चलाउनु भयो, के के गर्नुभयो होइन, त्यसको चरण त हामीले देखाएको छौँ नि। त्यस्तो त अहिलेको हाम्रो आन्दोलन त्यसरी त कमजोर त देखिएको छैन नि। अब त्यसको उतार चढाव होला, कम घट होला गति म होइन, सहभागिता त्यो मान्छौँ, तर यो त्यस्तो अवस्था छैन। उहाँहरूले पनि एकै दिन गर्नु भएन, एकै दिन सम्भव भयो र यो परिवर्तन। फेरि कहाँबाट परिवर्तन आयो भने त त्यही राजाले म्याद सकेको संसद पुनर्स्थापना गरिदियो हो नि त। जहाँ समस्या थियो त्यहीँ गएर समाधान गरौँ भनेर गिरिजाप्रसादको अडान, पोलिटिकल अडान हो त्यो होइन, त्यहाँ गएर परिवर्तन गर्नुभयो नि। तर त्यो परिवर्तन गरेपछि पनि अन्तर्वित संविधानमा सबै राज संस्थालाई ठाउँ राखिएको थियो।
त्यो बेला त सर विद्रोही तत्कालीन सात दल आम नागरिक उठेपछि, नागरिक समाज उठेपछि चाहिँ राजाले घुँडा टेकेको। अहिले राप्रपाले मात्रै गरेर राजा फर्किनुहुन्छ लाग्छ भने के?
ल मेरो भाषा तपाईँलाई चित्त बुझ्दा विश्वास सुन्नु न, मेरो भाषा तपाईँलाई विश्वास लाग्दैन भने संसदमा बोल्नु भएको छ पुष्पकमल दाहालले, त्यो राजालाई स्वागत गर्ने त्यो जो आयो नि त्यो पनि नेपाली नागरिक हो भनेका छन्।
त्यो पनि लिङ्गदेनजीले, नेपाली त हो त, आउँछ नि
अनि त्यो मैले भन्दा चाहिँ विश्वास नहुने, प्रचण्डले भन्दा विश्वास हुने हो।
होइन, सबैले भन्दा विश्वास हुने नि हो त भने त, तर त्यतिले मात्रै फर्क्यो त भने कहिले?
अनि त्यो त नेपाली नागरिक हो नि त। अब फर्किने टाइम आउँछ नि, अब तपाईँको आउँछ नि त। अब तपाईँ पनि ज्योतिष छैन, म पनि होइन, धेरै दिन लाग्दैन जे होस्।
तपाईँलाई लाग्छ राजेन्द्र लिङ्गदेन र राप्रपाले नै फर्काउँछ?
नेपाली जनताले फर्काउने, हामी त प्रस्तावक हो, किन मान्दैन?
मान्छ जनताले?
मान्छ नि, हेर्नुहोस् न।
ल मानिलिनुहोस् एकछिन राजा आउनुभयो, तपाईँले भने राज संस्था या राजा के हुन्छ त?
राज संस्था, संवैधानिक राज संस्था
के हुन्छ?
अहिले जस्तो प्रजातन्त्रको नाममा, संविधानको नाममा, मानवाधिकारमा हामीले साइन गरेका छौँ नि, विश्वव्यापी घोषणापत्र सन्धिमा एकातिर हामी मान्छौँ भनेका छौँ, तर यहाँ चाहिँ दिन ढाडै जनतालाई ढाँट्ने, भ्रष्टाचार गर्ने, लुट गर्ने, नेपालीलाई भुटानी बनाउने, ललिता निवास काण्ड गर्ने होइन, गोली हान्ने,
त्यही त भने मैले भने सर, तपाईँहरू के भन्नु, तपाईँकै कुरा फेरि तपाईँकै कुरा विरोधाभास भयो। तपाईँहरू भन्नुहुन्छ कन्स्टिट्युसन मोरार्की अर्थात् संवैधानिक राजा, संविधानले बाँधेको एउटा राजा जसमा अधिकार छैन, चलाउने कसले हो त्यो बेला?
त्यो हुँदैन भने अहिलेको जस्तो हुँदैन।
यिनै पोलिटिकल पार्टीले, ठिक?
अनि एक्जिक्युटिभ पावर हुँदैन, कार्यकारिणी अधिकार हुँदैन।
अनि त्यो के काम त अहिले राजा राष्ट्रपति हुनु र राजा हुनुमा त के छ, नामको मात्र खोपीको राजा। त्यो बेला गर्ने कसले हो? पोलिटिकल पार्टीले। या त तपाईँलाई लाग्छ होला राजाले फेरि प्रत्यक्ष शासन लिएर चाहिँ टपक्क टिका लगाएर राजा बनाइदिनु पर्यो, होइन भने जनताबाट आउनु पर्यो।
तपाईँले एकदम सुन्नु
विधि त सुन्नु न, राजा आउनुभयो संवैधानिक राजा, ठिक छ, मैले माने एकछिनलाई राजा ल्याउँ, संवैधानिक राजाले गर्छ चाहिँ के?
सुन्नु न, बेलायत जाउँ है, एउटा प्रतिनिधि मण्डल बुझेको छैन, त्यहाँ लागि प्रतिनिधि मण्डल पठाएर अध्ययन गरेर लाउँ।
त्यहाँ पनि गर्ने प्रधानमन्त्रीले हो सर।
सुन्नु न, त्यहाँ त चलेको छ नि त। अस्ट्रेलियामा राजा छ छैन नि, बेलायतको राजालाई मान्छ नि। क्यानाडामा राजा छ, राष्ट्र छैन नि, बेलायतको राजालाई राष्ट्र मान्छ, किन माने होला त? के त्यसको कारण होला नि? ऐतिहासिक सम्बन्ध होला, वर्तमान आधुनिक युगमा पनि त्यसको सन्दर्भ होला, सम्बन्ध होला। कमनवेल्थ नेसनहरू छ नि 56वटा राष्ट्र, भारत पनि त्यसमा छ। कुनै देशमा गणतन्त्र छ, सुन्नु न, त्यो मलाई
त्यही त मैले भने राजा ल्याउँ, तपाईँले भने जस्तो उदाहरण दिइरहनु भएको छ, राजा आउनुभयो भने के हुन्छ?
राजा आउनुभयो भने होइन, जनताले ल्यायो भने ल्याउँछन्।
ल्याउनु भयो के हुन्छ?
अहिले जस्तो हुँदैन।
कस्तो हुँदैन?
संविधानको धारा, मानवाधिकार जुन छ नि, अधिकार, प्रजातान्त्रिक अधिकार, मानव अधिकार, नैसर्गिक अधिकारको हनन हुँदैन है।
उहाँसँग त अधिकार हुँदैन नि सर, उहाँ त संविधानको मातहतमा बाँधिएको हुन्छ, उहाँले प्रत्यक्ष रूपमा एक्जिक्युटिभ भएर केही पनि गर्न सक्नुहुन्न।
तपाईँ राष्ट्र नियन्त्रण र सन्तुलन हुन्छ, सुन, नियन्त्रण र सन्तुलन हुन्छ।
त्यो बेला गर्ने को?
सुन्नु न, तपाईँ
यिनै पोलिटिकल पार्टीहरूले। राजा आउँदैमा हुन्छ चाहिँ के? क्या मेरो प्रश्न जवाब दिनु न तपाईँ।
नेपालको राज संस्थाले जसले नेपाल बनायो, नेपाल बनाउनु नेतृत्व गर्यो होइन, जनतासँग मिलेर नेपाली बनायो, राज संस्थाले त नेपाल म भारतको लागि कम्फर्टेबल राज संस्था त कहिले भनेन नि, हाम्रो प्रधानमन्त्रीले भनेको छ है, प्रचण्डले भन्नुभएको छ। बाबुराम भट्टराईले नेपालको राज संस्था के अरे नेपालको राष्ट्रियता चाबीको चाबी विदेशमा छ भन्नुभयो नि। हिसिला यामीहरूले सडकमै यो देश विघटन गरौँ भने होइन, यस्तो कालखण्ड देखियो नि। अब विभिन्न अब शासन प्रक्रियाले देख्यो, तर हाम्रो देश कहिले पराधीन भएन। सुन्नु, मलाई भन्न दिनु न, सुन्नु न, त तपाईँले मेरो उत्तरै बुझ्नु भएन क्या तपाईँले?
मेरो कुराको तपाईँले प्रश्न बुझ्नु भएन कि मैले उत्तर नबुझ्नु, मेरो प्रश्न तपाईँ बुझ्नु रहनु भएको छैन।
म भन्दैछु
राजा संवैधानिक रूपमा ल्याएर चाहिँ हुन्छ चाहिँ के? उहाँले प्रत्यक्ष अधिकार भयो भने तपाईँहरूले भनेको कुरा म पत्याउँछु कि ए राजा आउने बित्तिकै सबै कुरा कन्ट्रोल गर्नुहुन्छ, उहाँले गर्नुहुन्छ, त्यो भने के?
तपाईँले, ए सुन्नु न, तपाईँले
प्रत्यक्ष शासक। तपाईँले भने संवैधानिक राजा ल्याउनु र नल्याउनुले के चाहिँ तात्विक फरक पर्छ? जस्तो राष्ट्रपति जस्तै राख्ने हो भने राजा ल्याएर के काम भने के मेरो?
त्यही त त्यसमै आउँदैछु त म। राजा भनेको पोलिटिकल अफेयर्स मात्रै होइन, राज संस्था भनेको। कुमारीले किन टिका लगाइदियो त यहाँ गोर्खा आएपछि? गोर्खाको पृथ्वीनारायण किन कुमारीका टिका लाउनु गए? किन यहाँको भैरवले मान्यो? किन यहाँको गणेशले मान्यो? होइन? अब तपाईँ लिम्बुवानकै कुरा गर्नुहोस् न, त्यहाँ गोर्खा राज्यको त्यहाँ हाम्रो पुर्खासँग उहाँ यहाँको शाहवंश पुर्खाको सम्झौता भयो नि त। त्यहाँको रीतिथिति, भूमि अधिकार, सबै अधिकार गोर्खा राज्यसँग बस्नुपर्ने, त्यहाँको रीतिथिति व्यवस्था सबै स्वीकार गरिदियो नि त। यहाँ मात्रै होइन, सबै ठाउँ मानेको छ नि त। त्यसै यो नेपाल रह्यो त।
त्यसको निरन्तरता छ नि। त्यो तोड्नु खोजिएको छ बिचबिचमा, त्यो तोड्नु खोजे पनि हाम्रो देश पराधीन भएन, स्वतन्त्र अखण्डता कायम हो। अब राष्ट्रपति किन भोटो जात्रामा जान्छन् त? किन कुमारीमा टिका लाउन जान्छन्? नगए हुन्थ्यो नि त।
भने राष्ट्रको प्रतीकको रूपमा राखौँ, एउटा संस्थालाई राखौँ,
सुन्नु न सुन्नु न सुन्नु न, मेरो कुरा सुन्नु भएन तपाईँले। राष्ट्रपति किन गयो त? यो राजा राजसंस्थाले गरेर रोल किन उनले लिनु खोज्यो त?
एउटा चलन हो।
चल्दैन। त्यहाँ सांस्कृतिक सामाजिक एकताको सद्भावको कुरा छ त्यहाँ। देश भनेको राजनीतिले मात्रै चल्छ, धर्म संस्कृति भनेको के पूजा गर्ने मात्र हो? त्यो समाजको एउटा नियम अथवा अनुशासन, एउटा विश्वास होइन त्यो धर्म भनेको। पहिला पहिला धर्मकै आधार शासन हुन्थ्यो, तर त्यो अलिकति चेन्ज हुँदै गयो। त धर्म समाज संस्कृति भनेको आस्था भनेको हो, सद्भाव भनेको हो। त्यो पनि समाज राज्य सञ्चालनको एउटा हो नि, प्रत्यक्ष परोक्ष त्यसको भूमिका हुन्छ नि। अब अर्को कुरा के हुँदैन भन्दाखेरि अब यो के अरे यो उपराष्ट्रपति भइसक्यो, पूर्व उपराष्ट्रपति अहिले माओवादीमा फर्किनु भयो नि उपाध्यक्ष भएर, अहिले पूर्व राष्ट्रपति पनि फर्किने कुरा छ नि। त्यो भनेको के दलको पक्षधरता त्यो निष्पक्ष संस्थामा देखिँदैन। अब हिजो हामीले राष्ट्रपतिले एउटा पार्टीले एउटा प्रधानमन्त्रीले त्यही विधेयक लाँदा पास गर्ने, अर्कोले नगर्ने पनि देखियो।
सटिकमा भनौँ यो कुरा, सटिकमा भनौँ, तपाईँहरूको सटिकमा निष्कर्ष भनिदिउँ म।
नियन्त्रण र सन्तुलन हुन्छ, प्रजातान्त्रिक मान्यतामा रहन्छ।
तपाईँहरूलाई के चाहिएको छ भने राष्ट्रपतिको ठाउँमा राजा राखौँ, संविधान त बाँध्यौँ, एउटा प्रतीकको रूपमा राखौँ, सबैको सम्मानका निम्ति,
निष्पक्ष अभिभावकीय संस्था
सम्मानका निम्ति एउटा संस्था छ है हाम्रो देशमा राजा भन्ने।
जसले
यदि उहाँले आफैले केही गर्नु हुँदैन भने राजा ल्याउनु र नल्याउनुले फरक पर्छ र भन्ने मेरो प्रश्न हो क्या। तपाईँ भनिरहनु भएको छ राष्ट्रपतिको ठाउँमा ल्याउँ, टक्क राखौँ, यसलाई सम्मानको रूपमा, इज्जतका रूपमा सबैले पुज्ने संस्था।
सुन्नु न, नियन्त्रण र सन्तुलन भन्ने प्रजातन्त्रमा अहम विषय हो। दलीय आग्रह पूर्वाग्रहभन्दा माथि बस्नुपर्ने संस्था पनि चाहिन्छ नि त।
अनि दललाई हस्तक्षेप गर्नुहुन्छ त उहाँले गलत गर्यो भने गर्नुहुन्छ, त्यो बेला के हुन्छ?
सुन्नु न, सफ्ट पावर भन्ने हुँदैन। तपाईँ कुटनीतिमा जियो पोलिटिक्समा सफ्ट पावर भन्ने सुन्नुभएको छ नि, अनि हुँदैन, देशभित्र हुँदैन।
त्यो बेला के हुन्छ? हुन्छ हुन्छ।
त्यो निष्पक्ष संस्था बस्नुपर्ने, दलको गुटभित्रको एमाले भित्रको गुट गुटको झगडा मिलाउन जाने संस्था हो राष्ट्रपति भनेको, राष्ट्र प्रमुख भनेको होइन नि। एउटा प्रधानमन्त्रीको एउटा नेताको खल्तीको संस्था हो र त्यो राष्ट्रपति भनेको होइन नि। दुरुपयोग भयो। हिजो दलको राजनीति गरेको, सक्रिय राजनीति गरेको, चुनाव लडेको व्यक्तिलाई तपाईँले लगेर बनाउनु भयो, नेपालमा त काम लागेन नि, मैले भन्नु पर्दैन नि। फेरि फर्केर सक्रिय दलीय राजनीतिमा जाँदै हुनुहुन्छ, गइसक्नु फेरि जाने क्रम छ। त्यस्तो हुँदैन। अभिभावक निष्पक्ष दलीय पक्षधरता हुँदैन।
यदि राजा फर्किनु भयो, राज संस्था फर्क्यो भने राजा त ज्ञानेन्द्र शाह नै हुने होइन कि पारस शाह?
तपाईँ आफै भन्नु को हुनुहुन्छ होला।
ज्ञानेन्द्र, त्यसपछि पारस।
अब त्यसको नियम हुन्छ,
पहिले अहिलेलाई फर्काउनु भयो भने ज्ञानेन्द्र, त्यसपछिको त लेगेसी त पारस नै हुने होइन।
अब त्यागको पनि सिस्टम हुन्छ होइन, हुँदैन त, वंशीय परम्पराको हुँदैन।
के सिस्टम हुन्छ? ज्येष्ठ सुपुत्रले
जस्तै एलिजाबेथ बितेपछि किङ चार्ल्स भयो नि त, राजा किङ चार्ल्स भयो नि त।
अहिले बाहिर चर्चा छ वीरेन्द्रकै वंशको तर्फबाट गर्ने भने सुर्तीको छोरीहरू छ, त्यसलाई गरौँ, त्यो मानौ न त ल।
सुन्नु न, अब सुन्नु न एकछिन
एउटा त्यो छ, अर्को जनमत सङ्ग्रह पनि छ है, रेफरेन्डममा पनि जाउँ।
सुन्नु न, त्यो अब त्यो भोलि गएर हाम्रो प्रस्ताव हो राष्ट्रिय प्रजातन्त्र पार्टीको होइन। अब हाम्रो मात्रै होइन, यो संवैधानिक राज संस्था त के अरे यो जनआन्दोलन समिति नवराज सुवेदीको उहाँको संयोजकता भएकोले पनि त्यही प्रस्ताव गरेको छ। संसदीय के अरे संवैधानिक राज संस्था बहुदलीय प्रजातन्त्र सहितको भन्नुभएको छ उहाँहरूले पनि होइन। अनि उहाँहरूको तपाईँले डकुमेन्ट हेर्नुभयो भने 47को संविधानलाई आधार मान्ने र अहिले 72को संविधानको उपलब्धिहरू पनि सामाजिक न्याय लगायतको कुराहरू पनि समेट्ने भन्नुभएको छ होइन।
नवराज सुवेदीले संयोजक बनाएको कसले बनायो?
सुन्नु न,
राप्रपाले?
त्यो सबै समान विचारधारा भएको समूह दल छ नि, हामीले निर्णय नै गरेका छौँ, हामीले केन्द्रीय कार्य समितिले निर्णय नै गरेका छ हामीले।
उहाँहरूलाई सहयोग छ नि तपाईँहरूको, राप्रपाको सहयोग छ, ए तपाईँहरू मान्नुहुन्छ। मेरो प्रश्नमा जाउँ त्यसो भए, राजा यदि फर्काउने हो भने एक थरीको भएछ सर, ज्ञानेन्द्र र पारस होइन, यो वीरेन्द्रको वंशतिर गएर सुर्तीको छोरीहरू छ, त्यसलाई बनाऊ, ठिक छ,
सुन्नु न, पहिला यस्तो हो,
कुमारीको रूपमा राखौँ, एउटा खोपीमा राख्ने त हो नि राज संस्था।
तपाईँले प्रस्ताव गर्न सक्नुहुन्छ, अन्य दलले पनि, त्यही त अरू दलले पनि गर्न सक्छन्, अनि तपाईँले पनि नागरिकको रूपमा गर्न सक्नुहुन्छ नि,
मैले होइन भने बाहिर सुनेको कुरा होइन। नेपालमा त फेरि तपाईँको राज संस्थाको अन्त्यतिर बेबी किङको पनि प्रस्ताव आएको थियो, तर त्यसमा समर्थन नभएपछि त्यो अवस्था आयो।
अनि तपाईँ पनि नेपाली नागरिक हो नि। आएको थियो त्यो हो।
खैर ठिक छ,
अब तपाईँको अन्तरिम संविधानमै छोरीलाई पनि बनाउने एउटा प्रस्ताव मस्यौदा आएको थियो नि त, त्यसबाट के देखिन्छ भन्दाखेरि त्यो 62 63को आन्दोलन राष्ट्र फ्याल्न खोजे होइन रहेछ भने बुझ
हो त्यो हो। होइन, कङ्ग्रेस चाहँदैन थियो अन्तिम आवरसम्म पनि, तर जब राजाले चाहिँ त्यो कुरामा कम्प्रोमाइज भएन बेबी किङमा, त्यसपछि यो आउट भयो
होइन। कङ्ग्रेस चाहने मात्रै होइन, सुन्नु न, कङ्ग्रेस चाहने र नचाहने होइन, हामीले त के पनि सुनेको छौँ भने 63 वैशाख 11मा सम्झौता भयो आन्दोलन पक्ष र राज संस्था बिचमा, भारतको प्रतिनिधि थियो भन्ने कुरा आएको छ नि त है, त्यो पनि थियो भन्ने छ नि त होइन, त्यो उल्लङ्घन भयो भन्ने छ नि त।
होइन। उसले त राज संस्था छोडेकै होइन नि। हो,
त्यसकारण अब तपाईँ जहाँबाट समस्या भयो, क्रिएट भयो, तपाईँ शान्ति प्रक्रियाको कुरा गर्नुहोस् न, त्रिपक्षीय द्वन्द्व भन्थ्यौँ नि हामी, अथवा विश्वले मानेको, हाम्रो समाजले मानेको, त्यसको मूल सरोकार एउटा दरबार, राज संस्था होइन भनौँ, अनि संसदवादी शक्ति र माओवादी होइन। अनि हामीले शान्ति प्रक्रिया गऱ्यौँ नि, के अरे दिगो शान्ति ल्याउने, पुरानो घाउ मेट्ने, अब तलमाथि सबै के के भयो, ठुलो हिंसा भयो, मारकाट भयो होइन, मरे मान्छे, जनधन भयो, त्यो सबै मेट्ने, घाउ पुर्ने भनेर आएको एउटा मूल सरोकारवालालाई राखेनौँ, समेट्दै समेटेनौँ, ढोका बाहिर बाहिर निषेध गऱ्यौँ है, झ्यालबाट पनि छिर्नु दिएनौँ, ढोका पनि दिएनौँ।
राज संस्थावादीलाई
त्यही त त्रिपक्षीय द्वन्द्वमा दुईवटा मिल्यो के, तिनजनाको झगडा दुईवटा मिल्यो, अनि कहाँबाट दिगो शान्ति आयो त?
हो, संसदीय दलहरू र विद्रोही मिलो
आएन नि, देखियो नि होइन। अहिले सुशासन आएको भए जनताले हाम्रो कुरा सुन्नु न, अहिले शून्य सुशासन भएको हाम्रो कुरा किन सुन्थे त मान्छेले
होइन, राजाको पक्षमा जनमत छ सर। खैर सर, मेरो अन्तिम प्रश्न, मानिलिनुहोस् हामी जनमत सङ्ग्रहमा जानुपर्ने अवस्था आयो या जे अवस्था छ, गणतन्त्र र राज संस्थामा जनमत सङ्ग्रह भने कसले बाजी मार्ला?
हाम्रो प्रस्तावमा? सुन्नुहोस्, यो अब यो हाइपोथेटिकल कुरा हो होइन, अब होइन, मूल कुरा चाहिँ के भने यो अब दुईवटा बाटो छ मैले देखेको। अब अध्यावधिक चुनावको नतिजा आउने हो, त्योभन्दा धेरै अगाडि गइसकेको छ। पञ्चायत पनि अध्यावधिक चुनावबाट गएको होइन, होइन, बहुदलीय प्रजातन्त्र 47 संविधान पनि बहुदलीय के अरे यो अध्यावधिक चुनावबाट गएको होइन, होइन। अब हाम्रो देशमा मात्रै विभिन्न ठाउँमा बङ्गलादेश परिवर्तन जनता पोलिटिकल कम्प्रोमाइज होइन, आन्दोलन भनौँ पोलिटिकल कम्प्रोमाइज गएको अथवा मुभमेन्टले गयो होइन।
आन्दोलनै भनौँ न सिधा सादा।
अब बङ्गलादेश अहिले श्रीलङ्कामा पनि भर्खर देखेको हो। त्यसकारण एउटा चाहिँ शान्तिपूर्ण सङ्क्रमण गर्न सकिन्छ सहमति गरेर।
तपाईँहरूको भ्यालु के छ र भने, किन गर्ने भने, त्यो दुई चारवटा मान्छे उफ्रिँदैमा किन गर्ने हो र भने, किन गर्ने, के का लागि?
सो भ्यालु छैन, ल ठिक छ, ल होइन, अब सरकारले 3-4 हजार
उहाँहरूले त भन्नुहुन्छ यो गणतन्त्रको विकल्प अरू हुनै सक्दैन, उन्नत गणतन्त्र हो, गणतन्त्रको विकल्प रिग्रेसिभ फोर्स हुनै सक्दैन, यो ब्याकवर्ड फोर्स हुनै सक्दैन, यो
सुन्नु न, यो अब उहाँहरू गोली हान्नुहुन्छ जनतालाई, त्यो पो रिग्रेसन हो त। विश्वव्यापी मानवाधिकार सन्धि महासन्धिमा नेपालले सही गरेको छ, त्यसको विरुद्ध नैसर्गिक अधिकार जनताको संविधान दिएको त्यो तोड्नुहुन्छ, उल्लङ्घन गर्नुहुन्छ होइन। अनि सेमी अटोमेटिक गनले हान्नुहुन्छ ताकि ताकि होइन, त्यहाँ बाटो हिँड्नेलाई गोली लागेको छ, झुक्केर लाग्यो भन्नुहुन्छ, भिडियो आएको छ फेक भिडियो डिप फेक भन्नुहुन्छ होइन, त्यतापट्टि नजाउँ होइन। तर मैले भनेको त्यो भयो भने एउटा बाटो हो। अब हामीलाई सरकारले 3-4 हजार त्यो तिनकुनेमा थियो भने प्रदर्शनकारी, परराष्ट्र मन्त्रीले 1000 थियो भने 1000 मात्रै भए किन गोली हान्नु त्यसरी होइन?
खै अराजक भएर नियन्त्रण गर्नु होला।
ल किन डराउनु, किन
सर अन्त्यमा तपाईँहरूसँग त्यति नै तपाईँहरूलाई ऊ छ, विश्वास छ भने पूर्व राजालाई उहाँहरूको चाहिँ एउटा च्यालेन्ज पनि छ, अफर पनि छ, जेसुकै भन्नुहोस्, र लिङ्गदेनको ठाउँमा उहाँ आउनु पर्यो, पूर्व राजा ज्ञानेन्द्र शाह, या पोलिटिकल पार्टी खोल्नु पर्यो, चुनावमा आउनुहोस्, प्रत्यक्ष चुनावमा।
यो तपाईँले तपाईँको धारणा प्रस्तुत गर्नुभएको होइन, तपाईँले त्यही त त्यो मार्क्सवादी कम्युनिस्टहरूको धारणा गर्नु,
ल मेरो होइन भने पोलिटिकल पार्टीहरूको सगुनजी हो, उहाँहरूले भन्नुभयो नि त च्यालेन्ज, तिमीलाई त्यति नै राजा बन्ने मन छ भने आउनु त चुनावमा, आऊ दल खोला आऊ।
उहाँहरूले उहाँले वंश सुन्नु न, संवैधानिक राज संस्थाको मर्मर अझै उनीहरूलाई प्रशिक्षण बाँकी छ, स्कुलिङ बाँकी छ होइन। बेलायतमा राजाके चुनाव लडेर आएछन् र त्यहाँ नर्वेमा आएछ र जापानमा आएछ र वंश परम्पराबाट ब्लड लाइनबाट आएछ नि त, त्यो व्यवस्थै त्यस्तो हो। तर के भने अहिले समयक्रमसँग आधुनिकरण हुँदै जाँदाखेरि, परिष्कृत हुँदै जाँदाखेरि प्रजातन्त्र उहाँहरूलाई पनि एउटा संविधानको नियममा राख्ने गरियो है, त्यो हो। त्यस कारण भोटबाट आउने संस्था होइन, त्यहाँ त्यो कहीँ पनि आउँदैन, नेपालमा मात्रै होइन, संवैधानिक राज संस्था चाहिँ आउँदैन।
राजा चुनावमा नआउने, दल नखोल्ने
अब छोडेर अब जस्तै इन्डिया जस्तो रजौटाहरू गरेर आउनु चाह्यो भने त्यो अर्कै कुरा हो।
हो।
तर हामीले प्रस्ताव गरेको संवैधानिक राज संस्था हो नि दलभन्दा माथि। अब यहाँ शिक्षक दलमा होइन, कर्मचारी दलमा होइन, प्रोफेसर दलमा, विद्यार्थी दलमा होइन, अब पुलिसमा पनि दलीयकरण भयो भन्ने सुन्छौँ, एउटा आर्मी बाँकी छ भन्छौँ होइन, टुरिज्म सेक्टरमा होइन, टुर अपरेटर्सहरू त्यही दलको आधारमा चुनाव लड्छन्, व्यापारीहरूमा त्यही देखिन्छ। यो दलको प्रभाव हटाउनु पऱ्यो के, दलीयकरण होइन नि प्रजातन्त्र भनेको।
Thank you sir, समय दिनुभयो। सगुन सुन्दर लाहोटी सर, धन्यवाद छ।
धन्यवाद, एकदम रोचक छलफल भयो।
Thank you so much, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, राप्रपा प्रवक्ता आजको यो चक्रव्यूहमा हामीसँग हुनुहुन्थ्यो सगुन सुन्दर लाहोटी। म पनि बिदा हुन्छु, नमस्कार।